भिभो बुक वाव the world. यो ल्यापटप होइन, यो चाहिँ पैसा।
सही पैसा होगा।
कसरी पैसा? पैसा टन्नै चाहियो यो ल्यापटप किन्नलाई, 1.5 लाखसम्मको बजेट चाहियो। सो आज हामीले कुरा गर्ने हो भिभो बुकको बारेमा, कुन चाहिँ नयाँ आएको छ, फोटेकलाई किन चुज गर्ने भन्छ चाहिँ फोटेकले जहिले पनि केही न केही नयाँ कुरा लिएर आउँछ। नयाँ आउनु बित्तिकै तपाईँहरूको लागि हामीले भिडियो ल्याइहाल्छौँ। सो यो आज हामीले अनबक्सिङ गर्ने हो, रिभ्यू गर्ने हो, सबै स्पेक हेर्ने हो, के युजको लागि हुनसक्छ पनि हेर्ने हो। सो आसुसको भिभो बुकमा 15 इन्चवाला एकदमै राम्रो ल्यापटप आसुसको क्रिएटर। सो अनबक्सिङ गरिदिउँ र हेरिदिउँ कस्तो छ त ल्यापटप। सो अब खोलिदिउँ आसुसको भिभो बुक वाव the world, कस्तो छ त वर्ल्ड हेरौँ, यसको दुनियाँ पनि हेरिहालौँ। यो चाहिँ क्रिएटरमा जसको बुवासँग पैसा छ टन्नै किन्छ, लाइट वेटमा चाहियो कसैलाई, लाइट वेटमा राम्रो हेभी टास्क गर्न ल्यापटप चाहियो र सबै स्पेक चाहियो भने यो ल्यापटप चुज गर्नुहोला, एकदम राम्रो छ laptop. So in search of incredible world रे, वर्ल्ड छैन मैले लगाइदिएँ भने। सो ल्यापटपलाई साइड लगाइदिउँ, यो झोलालाई बोरालाई, र अब हेरिदिउँ चार्जर। पहिला कति वाटको चार्जर छ त, चार्जर हेरिदिउँ। यसको चार्जर त राम्रै छ त, 150 वाटको चार्जर छ भनेर बुझिहाल्नुभयो ल्यापटप कस्तो होला, राम्रै होला, पक्कै पनि राम्रो छ ल्यापटप। 150 वाटको चार्जर र यो थोरै बुकलेटहरू छ, यसलाई पढ्ने भए पढ्नुहोस्, नपढ्ने त होइन तपाईँले। सो हामीले पनि फालिदिइहालौँ, हामी पनि पढ्दैनौँ, हामीलाई थाहा छ नि त किन पढ्ने। सो अब बक्सलाई बन्द गरेर ल्यापटपतिर लागिहालौँ। यो चाहिँ creator. So creator here we go for Asus Vivo बुकको क्रिएटर सिरिजको माथिबाट बिल्ड हेरिहालौँ। सुरुमा जुन हामी जहिले चेक गर्छौँ, माथि किन चेक गर्ने हो त, बिल्ड क्वालिटी कस्तो छ भन्ने हो। माथि युज भएको चाहिँ मेटल हो, राम्रो छ, एकदमै हार्ड सर्फेस नै हुन्छ। आसुसको जहिले पनि कडा हुन्छ क्या, कडा भन्नु बुझ्नुभयो नि, हार्ड। सो किबोर्डतिर पनि यहाँ हेर्ने भए बिल्ड क्वालिटी चाहिँ जति कडा त्यति राम्रो, सेटिस्फ्याक्सन। दाइले यस्तै बोल्छ यार, के गर्नु, बोल्नु परिहाल्यो नि, अलिअलि कमेडी पनि चलोस् जाओस्। सो आसुसको क्रिएटरमा अब हामीले के हेरिदिने, सुरुमा मैले डिस्प्ले हेरिरहेको छु, यसको डिस्प्ले के छ त, टल्किरहेको छ त मजाले, टल्केर के देखियो त, आइना। सो सुरुमा डिस्प्ले हेरिदिइहालौँ। यसको डिस्प्ले छ 15.6 इन्चको। मोडल कुन हो? आसुसको भिभो बुक Q530V भन्ने मोडल हो, एक्ज्याक्ट मोडल चाहिँ। सो कुन चाहिँ डिस्प्ले यसको 15.6 इन्चको कुन हो त, ओलिड। ओलिड डिस्प्ले यसमा छ 2.8K को र निट्स कति हो त, 600, 600 निट्स हो। आँखालाई पनि यो राम्रो हुन्छ, धेरै लाइक उज्यालोमा पनि यसमा लाइट मजाले देख्छ। र यसमा अर्को के छ भने चाहिँ 100% sRGB पनि छ। सो कसैलाई भिडियो एडिटिङ, फोटो एडिटिङ गर्नु छ र ट्रु कलर चाहियो भन्ने चाहिँ यसको डिस्प्ले एकदम राम्रो छ ओलिड डिस्प्लेमा 2.8K मा। सो डिस्प्लेमा सेटिस्फाइड, फुल्ली सेटिस्फाइड हुन्छ तपाईँ। सो अब कुरा गरिदिउँ प्रोसेसरको। प्रोसेसर कुन चाहिँ यसमा i7 को 13 जेनेरेसनको 13620H processor, 2.4 base speed र 5.0 सम्म बुस्ट हुन्छ यसको स्पिड चाहिँ प्रोसेसरको। सो प्रोसेसर राम्रो छ, 24 केएच हुन्छ, 24 केएचको र 6वटा यसमा हुन्छ पर्फर्मेन्स कोर र 4वटा हुन्छ इफिसियन्सी कोर हुन्छ। यसमा चाहिँ 16 थ्रेड, 10 कोर 16 थ्रेडको प्रोसेसर राम्रो छ, 13620H processor राम्रो छ, i7 मा 13 जेन। सो ऱ्यामको कुरा गर्ने हो भने DDR5 RAM छ यसमा, 4800 मेगाहर्ट्ज, 4800 मेगाहर्ट्जको ऱ्याम DDR5। DDR4 मा के थियो 3200 मेगाहर्ट्ज, DDR5 मा आयो 4800 मेगाहर्ट्जको स्पिड बढेको छ। र अहिले DDR5 को थोरै के डिफ्रेन्स छ DDR4 भन्दा, DDR4 RAM चाहिँ पहिला बोर्डबाट पावर लिन्थ्यो, अहिले चाहिँ यसको पावर आफ्नै ऱ्याममा बनाएको छ पावर आइसी पनि। सो अहिले यसले बोर्डबाट धेरै पावर चाहिँ लिँदैन, 3-5 जुन मेन पावर अन गर्ने मात्र पावर लिँदो रहेछ DDR5 ले चाहिँ। पहिला चाहिँ सबै डिपेन्डेन्ट हुन्थ्यो बोर्डमा ऱ्याम चाहिँ। सो त्यो पनि राम्रो हो, अहिले ऱ्याम आफै चलेपछि ल्याग कम हुन्छ। सो DDR5 RAM हुन्छ, 48 मेगाहर्ट्जको, 512को NVMe SSD, 512को NVMe M.2 NVMe भनेको PCIe हो, राम्रो स्पिड हुन्छ। सबसे फास्टेस्ट SSD भनेको NVMe नै छ। सो 512को SSD, 16 GB RAM, दामी छ, स्पेक एकदम राम्रो लाग्यो। अब कुरा गरिदिउँ ग्राफिक कार्डको। ग्राफिक हुन्छ त्यसमा RTX 3050 को 6 GB को ग्राफिक कार्ड यसमा छ, 6 GB graphic card. So एकदमै बलियो बिल्डमा राम्रो छ, त्यति ठुलो पनि छैन, त्यति मोटो पनि छैन, भद्दा पनि छैन। ग्राफिक 3050 6 GB मा फ्यान डबल फ्यानमा हो, कुलिङ एकदम राम्रो छ यसको चाहिँ हामीले चेक गर्दाखेरि विथ ओलेड डिस्प्ले हो। सो यसमा अब हामीले ब्याकलिटको किबोर्डको कुरा गर्ने हो भने सिङ्गल जोन किबोर्ड हुन्छ, व्हाइट कलर बल्छ, त्यो पनि राम्रो हो। र ब्याट्रीको एकदमै राम्रो ब्याट्री यसमा कति 70 वाट आवरको ब्याट्री कुनै पनि हुँदैन तपाईँको, नर्मली 70 वाट आवर आउँदैन, जेनबुकमा आउँछ र यसमा पनि 70 वाट आवरको ब्याट्री छ। बलियो बिल्डमा यो ल्यापटप एकदमै राम्रो हुनसक्छ। कसको लागि? जसलाई थोरै वेट कम चाहियो र पर्फर्मेन्स पनि राम्रो चाहियो भने चाहिँ 3050 को 6 GB graphic कार्डवाला आसुसको क्रिएटर सिरिजवाला भिभो बुक राम्रो छ ल्यापटप। i7 को 13 जेनेरेसन। सो वेटको कुरा गर्ने हो भने 1.8 केजी यसको वेट छ, धेरै हेभी पनि छैन, ठिक्कको छ। सो पोर्ट्सको कुरा गरिदिउँ। पोर्ट्सको कुरा गर्ने हो भने यता चार्जिङ पोर्ट छ, ल्यान छ, गिगाबाइट ल्यान नै हुन्छ र यतापट्टि HDMI हुन्छ 2.1, यता USB एउटा हुन्छ 3.2 को र दुईटा टाइप सी हुन्छ, एउटा थन्डरबोल्ट सपोर्ट पनि गर्छ यसले। सो यतापट्टि पोर्ट्सको कुरा गर्ने हो भने एउटा USB छ, यो पनि 3.2 को हो। यता माइक्रो SD sorry SD card पनि लाग्छ क्यामेरावाला र अडियो पोर्ट पनि छ। क्यामेराको कुरा गर्ने हो भने यसमा क्यामेरा सटर लक पनि हुन्छ क्यामेरामा र फुल एचडीको जुन 1080 पिक्सलको क्यामेरा हुन्छ यसमा चाहिँ ओलेड डिस्प्लेको राम्रो ल्यापटप i7 Vivo book के युजको लागि हुनसक्छ मैले भनिसकेको छु। एडिटिङ, कस्तो एडिटिङ, भिडियो एडिटिङ अथवा तपाईँले अरू कुनै 4K editing गर्नु छ भने पनि यो काम लाग्छ तपाईँलाई। हेभी गेमिङ पनि, हेभी भनेको फुल्ली जस्तो गेमिङ लाइक 40-60हरूले गर्छ त्यस्तो गर्दैन, बट गेम यसमा मजाले चलाउन सक्नुहुन्छ। ओलेड डिस्प्लेमा रेन्डरिङहरू गर्नु छ भने पनि राम्रो छ। 3050 को 6 GB graphic कार्डमा ब्लेन्डरहरू चलाउनु छ, आर्किटेक्चर पढ्दै हुनुहुन्छ अथवा इन्जिनियरिङ, सिभिल इन्जिनियरिङ गर्दै हुनुहुन्छ र बजेट 1,40,000 भन्दा कम छ भने यो ल्यापटप एकदमै राम्रो छ। आसुसको भिभो बुक Q530V भन्ने मोडल छ आसुसको भिभो बुक। सो दामी छ ल्यापटप। तपाईँलाई चाहियो भने फोटेकलाई सम्झिन सक्नुहुन्छ ओर अन्तैबाट पनि किन्न सक्नुहुन्छ। मेरो काम देखाउने हो, नयाँ सामान आयो भने फोटेकले यस्तै यस्तै भिडियो ल्याउँछ। सो यस्तो भिडियोको लागि सब्सक्राइब हानिदिनु होला गाइज, सब्सक्राइब गर्दै जानु होला। जब जस्तो जस्तो सब्सक्राइब बढ्दै जान्छ फोटेकले प्राइस घटाउँदै जान्छ। सो एकदमै राम्रो प्राइसमा हामीले प्रोभाइड गराउँछौँ तपाईँलाई। इफ तपाईँलाई ल्यापटप चाहिन्छ भने फोटेकमा भिजिट गर्न सक्नुहुन्छ। आजलाई यति नै आसुसको क्रिएटरको लागि चाहिँ म लिएर आएको छु र
सो यो ठुलो बिल्डिङ हेर्न सक्नु, यो चाहिँ स्टार मल हो है, स्टार मल हो। यसको छेउमा हेर्नु एउटा सेतो घर छ है। यतापट्टि तपाईँले हेर्न सक्नुहुन्छ यो कुमारी होल जाने बाटो छ र यतापट्टिबाट आउने कमलातीतर्फ आउने बाटो यो चाहिँ यतापट्टि जुन देखाइरहेको छु। अनि त्यसपछि तपाईँलाई म देखाइदिन्छु यो स्टार मलको छेउमा एउटा बजार छ, मोबाइल बजार लेखेको छ, सेतो घर। त्यसको छेउमा एउटा फेरि एउटा घर छ, हेर्नु त्यहाँ म जुम गरिदिन्छु, अलिकति जुम गर्छु, त्यहाँ फोटेकको बोर्ड छ, हेर्न सक्नुहुन्छ। सो फोटेकको बोर्ड हेरेर यो घरभित्र छिर्नु होला है। सो यताबाट चाहिँ उताबाट आउने बाग बजार सिंहदरबारबाट आउने बाटो यो चाहिँ। सो पारिपट्टि अब हामी जाने हो र तपाईँलाई एक्ज्याक्ट लोकेसन फोटेको म देखाउनु वाला छु। सो अब हामी चाहिँ बाटो क्रस गर्ने हो र त्यहाँ पारिपट्टि हेर्न सक्नुहुन्छ फोटेको बोर्ड लेखिरहेको छ बाहिरै। यतापट्टि सिधै जानु होला, then हामी भित्र जाने हो। यस्तो ग्याजेट्स भूमि भन्ने एउटा कम्प्युटर बजार यस्तो लेखेको छ। अनि त्यसपछि तपाईँ यो कम्प्युटर बजारभित्र भयो र अब चाहिँ अगाडिको यो भराङ चढ्ने हो। यो चढ्ने बित्तिकै फोटेको माथि बोर्ड हेर्न सक्नुहुन्छ। सो यो फोटेक र भिजिट गर्नु होला फोटेकमा।